सबैलाई मेरो नमस्कार। मेरो नाम लोकबहादुर तामाङ। बहादुर नेपालीको पहिचान लाउनै पर्यो है। त्यसमा आज मैले यस कार्यक्रमको, यो गुरुङ समाज उद्घाटन कार्यक्रमको उद्घोषकको पदमा म खडा भइरहेको छु र यो मेरो काम पहिलोचोटि हो, मेरो जिन्दगीको पहिलोचोटि काम यो। र यसमा मेरो भुल त्रुटि हुनसक्छ, त्यसमा म क्षमा प्रार्थी छु र म यसो भन्दै यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र सर्वप्रथम हामी आज यहाँ भेला हुनुको उद्देश्य भनेको हाम्रो गुरुङ एकता समाजको हाम्रो औपचारिक उद्घाटन कार्यक्रम हो। आज हामीले अनौपचारिक कार्यक्रम उद्घाटन भनेको पहिले गरिसकेको छौँ, यो भनेको हाम्रो औपचारिक उद्घाटन हो। र यसलाई हामी र हाम्रो समाजको उद्देश्य भनेको हामी जति पनि समाजमा छौँ, एक अर्कामा केही परिआएको दुःख र सुख दुवैलाई साटासाट गर्दै हामी मिलेर जाने संकल्प र कसम खाइरहेछौँ। यसमा आज हामी यसरी भेला भएको छौँ। र अब यसमा मैले धेरथोर यो यसको बारेमा भन्नुभन्दा अब यहाँ उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यसमा पूर्ण रूपमा खुलस्त बनाइदिनुहुन्छ र म सरस्वती यो कार्यक्रमको ढाँचा अनुसार म अगाडि बढ्न गइरहेको छु। र सर्वप्रथम यस कार्यक्रमको सभापति श्री तुलबहादुर लेगेलाई म स्वागत गर्न चाहन्छु। आसन ग्रहण गरिदिन भन्ने पनि अनुरोध गर्छु। र साथै प्रमुख अतिथिहरूमा याम पुङ्गी गुरुङलाई पनि आफ्नो यथास्थानमा स्थान ग्रहण गरिदिन भनी हार्दिक अनुरोध गर्दछु। पूर्ण सुनारलाई पनि यथास्थानमा स्थान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिलक जोगीलाई पनि आफ्नो यथास्थानमा स्थान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसको साथै हामी समय छोटो छ, हामी कमसेकम 6 बजीदेखि यहाँ भेला भएको होला। अब 8, 7, 9, 10 भन्दै 10 बज्न लागिसक्यो। समयलाई मध्यनजर राख्दै हामी सरस्वती जान्छौँ। यसमा हाम्रो कुनै अब त्यस्तो बृहत कार्यक्रम पनि होइन, हाम्रो भने यसमा सानो एउटा परिवारको कार्यक्रम हो। र यसलाई हामी
अहिले यताको गर्दा नि
हाम्रो स्वागत कार्यक्रम पनि प्रमुख अतिथिको स्वागत कार्यक्रम हाम्रो लगभग सिद्धिसकेको छ। र यसै क्रममा हाम्रो समाजको कार्यकर्ताहरूको नाम म भन्न गइरहेको छु र उहाँहरूले आफ्नो स्थानबाट उठिदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु। एकछिन। र हाम्रो यस गुरुङ समाजको अध्यक्षमा हुनुहुन्छ श्री तुलबहादुर लेगै।
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ रिकु धन लामिछाने। त्यसै गरी सचिवमा हुनुहुन्छ श्री गोकुल सिंह लेगै। त्यसै गरी उपसचिवमा हुनुहुन्छ श्रीमती सीता पेले। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ श्री लोकबहादुर तामाङ, श्री सुखबहादुर घले। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ श्री गोपाल पेले, श्री धनकुमार कोरमजाने, श्री लालबहादुर लेगै, श्री धनकुमार लोजा, त्यसै गरी श्रीमती मङ्गली कोरमजाने हुनुहुन्छ। र त्यसै गरी श्री सुखबहादुर मेघी हुनुहुन्छ। र हाम्रो यस समाजको संयोजकमा हुनुहुन्छ श्री रणबहादुर पेले र श्री कृष्ण पेले। त्यसै गरी लालबहादुर तङ्गी हुनुहुन्छ।
कता हुनु? ए।
यो अब हाम्रो परिचयको कार्यक्रम पनि सिद्धिसकेको छ र यस लगत्तै हामी अब हाम्रो यस समाजको अध्यक्ष र आजको यो कार्यक्रमको सभापतिज्यूलाई म अगाडि आएर हाम्रो यो समाजको उद्घाटन गरिदिन हुन भनी हार्दिक अनुरोध गर्दछु। रिबन काटिदिन हुन भनी हार्दिक अनुरोध गर्दछु।
अब यो जलाइसकेपछि अनि
यस लगत्तै
बस।
काट्ने।
सबैले जोरदार ताली। सबैलाई धेरै धेरै धन्यवाद।
उहाँहरूलाई टिका लगाइदिएर उहाँले गर्ने हो यो केकको सानो
चलिए बहिनी आएर
यो वितरण गर्ने कार्यक्रम गरौँ।
हाम्रो चेलीबेटीहरूले अब यो
हाम्रो प्रमुख अतिथिहरूलाई आफ्नो
हिजो अनि मिटिङमा छैन नि, भेला हुँदैन। 11 बजी भेला, 12, 1 बजी मात्रै आज नि 11 बजी भेला, 6-7जना भेला भयो होला।
सुनिदिनु होला। र म यो नियमहरू 1 2 3 गर्दै पढ्दै जानेछु। यो नियमहरू चाहिँ अस्ति नै पारित भएको र मितिहरू पनि त्यही अनुसार लेखिएको छ। जस्तै शान्त भएर सुनिदिनु होला। आज मिति विक्रम सम्वत 2072 साल फागुन 13 गते आइतबारका आइतबार वा सन् 2016 साल मार्च 6 तारिकका दिन शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए जात हराउँछ भन्ने मूल नारा उद्देश्यका साथ सम्पूर्ण गुरुङ एकता समाजमा आबद्ध सदस्यहरू जुटी लन्डन अन्टारियो क्यानाडामा बसोबास गर्दै आउनुभएका नेपाली भाषी भुटानीहरूद्वारा श्री तुलबहादुर लेगै गुरुङको अध्यक्षतामा लन्डन अन्टारियो क्यानाडाभित्र कुनै पनि गुरुङ एकता समाजमा आबद्ध सदस्यको मृत्यु भएको खण्डमा सम्पूर्ण गुरुङ एकता समाजका प्रत्येक घर चुल्हा छुट्टिएको आधारमा, यो अलिक बुझिदिनु होला, प्रत्येक घर चुल्हा छुट्टिएको आधारमा $50 सहयोग गर्ने निर्णय पारित गरियो। सबै सहमत हुनुहुन्छ नि है? ताली बजेको अनुसार चाहिँ
सबै होइन, यिनीले बनाएको हो।
यो जस आज औपचारिक रूपमा मात्र हो। दोस्रो नम्बरमा ध्यान दिएर सुनिदिनु होला। लन्डन अन्टारियो क्यानाडादेखि बाहिर कुनै पनि गुरुङ एकता समाजमा आबद्ध सदस्यको निजी आमा बुवा दाजुभाइ तथा अविवाहित दिदीबहिनीहरूको मृत्यु भएको खण्डमा $20 सहयोग गर्ने निर्णय पारित गरियो। तेस्रो नम्बरमा लन्डन अन्टारियो क्यानाडाभित्र कुनै पनि गुरुङ एकता समाजमा आबद्ध सदस्यको आमा वा श्रीमती अर्को समाजमा दोस्रो विवाह गरी मृत्यु भएको खण्डमा छोराहरूलाई एक क्रिया खर्च $20 मात्र सहयोग गरिनेछ। यदि एकछिन सुनिदिनु होला, यदि उक्त व्यक्ति आफ्नै समाजमा विवाह गरी मृत्यु भएको खण्डमा अथवा निज श्रीमानलाई $50 सहयोग गरिनेछ। 4 नम्बरमा ध्यान दिएर सुनिदिनु होला। 4 नम्बरमा कुनै पनि यस समाजमा आबद्ध सदस्यको निज व्यक्तिगत समस्या वा अरू कुनै कारण भई यस स्थानलाई छोडी अर्को मुलुक वा क्यानाडाभित्रका जुनसुकै अञ्चल अथवा प्रोभिन्समा बसाइसराई गर्नु परेमा यस समाजका अध्यक्षलाई विस्तृत जानकारी गराई सकेपछि मात्र आफ्नो गन्तव्य स्थलमा लाग्नुपर्नेछ। सकेको छैन। यदि उक्त सदस्यले कुनै जानकारी नदिई बसाइ सरेमा सोही दिनदेखि सम्पूर्ण समाजदेखि पाउने सहयोग काटिनेछ। नम्बर 6 मा यदि कुनै पनि सदस्यले आफ्नो भरपूर सहयोग लिइसके पश्चात, बुझ्नु होला, फेरि पढ्छु म, यदि कुनै पनि सदस्यले आफ्नो भरपूर सहयोग लिइसके पश्चात यस ठाउँलाई छाडी अर्को कुनै देश वा जिल्ला गएमा उक्त व्यक्तिले लिइसकेको सम्पूर्ण सहयोग रकमहरू 30 दिनभित्रमा स्वतः फिर्ता गर्नुपर्ने छ। यो बुझ्नु होला यो नियम है।
यसलाई रिपिट गरेर अलिकति सुनाइदिनु पर्ने भयो त्यो।
फेरि एकचोटि यो चाहिँ ध्यान दिएर सुन्नु होला।
यदि कुनै पनि सदस्यले, हामी सम्पूर्ण सदस्यले भरपूर सहयोग लिइसकेपछि है यस ठाउँलाई, यो लन्डनलाई छाडी अर्कै कुनै देश वा जिल्ला, यही अब बाहिर देश अथवा यही क्यानाडाभित्र गएमा उक्त व्यक्तिले लिइसकेको सम्पूर्ण सहयोग रकमहरू 30 दिनभित्र स्वतः फिर्ता गर्नुपर्नेछ। र अब 7 नम्बरमा प्रत्येक महिना, यो पनि महत्त्वपूर्णै जस्तो लागेको छ, एकदम महत्त्वपूर्ण नै हो। प्रत्येक महिना 1 देखि 10 तारिकसम्ममा $5 चुला छुटिएको आधारमा समाजका लागि उठाइनेछ। उक्त रकम विशेष कार्य वा कार्यक्रमहरूमा मात्र खर्च गरिनेछ। यदि कुनै कारणवश उक्त मिति छुटाउनु भएमा हजुरहरूले $5 फाइन लाग्नेछ। बुझ्नुभयो होला नि। उक्त सहयोग रकम कुनै हालतमा पनि फिर्ता हुने छैन। फाइन लाग्नेछ, 5-5 रुपियाँ 1 देखि 10 तारिकको दिनसम्ममा उठाइनेछ। यदि त्यो 11 पुगिसक्दाखेरि हजुरहरूले 10 रुपियाँ तिर्नुपर्नेछ अथवा यहाँ क्यानाडाकै रुल जस्तै बढ्दै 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 जानेछ त्यो चाहिँ। नम्बर 8 मा सम्पूर्ण पदहरूमा रहनुभएका कर्मचारीहरू प्रत्येक महिनाको पहिलो आइतबार अनिवार्य रूपमा मिटिङमा उपस्थित हुनुपर्नेछ। यो चाहिँ कार्यकर्ताहरूको लागि। अनि 9 नम्बरमा प्रत्येक वर्ष अनिवार्य रूपमा गुरुङ लोसार मनाउनु पर्नेछ है। अब सकिगयो। जस्तो 10 नम्बरमा यो पनि महत्त्वपूर्णै छ, रिसिप्ट। रिसिप्ट कुनै पनि सामानको बिल हामीलाई थाहा छ, बिना रिसिप्ट कुनै पनि सामानको बिल बिना यस समाजले उक्त सामानको हिसाब किताब बेहोर्ने छैन। स्पष्ट बुझिदिनु होला। जस्तै मैले यो त 20 रुपियाँमा सेल लाएर छ नि भनेर मैले ल्याएर देखाएँ समाजलाई, बिल छैन, त्यसको कुनै प्रमाण छैन भने यसको मैले पाउँदिनँ भन्नु खोजेको यो चाहिँ। अनि 11 नम्बरमा यो चाहिँ अघि नै उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ र फेरि म एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु। यस समाजको नियम बमोजिम विभिन्न पद र तबकाहरूमा मनोनीत सदस्य मनोनीत हुनुभएका कर्मचारीहरूमा आफू यस समाजका लागि जुनसुकै कार्य वा कार्यक्रमहरूमा सदैव प्रतिबद्ध भई सफल पार्ने उद्देश्य भएका कारण यस समाजद्वारा निम्न व्यक्तिहरू चयन गरियो। म यसको नाम सरसर्ती भन्न गइरहेको छु। अध्यक्षमा तुरबहादुर लेगै, उपाध्यक्षमा रिकु धन लामिछाने, सचिवमा गोकुल सिंह गुरुङ, उपसचिवमा सीता पेले, कोषाध्यक्षमा लोकबहादुर तामाङ, सुखबहादुर घले र सल्लाहकारहरूमा हुनुहुन्छ गोपाल पेले, धनकुमार कोरुमजने, लालबहादुर लेगै, धनकुमार लोजा, मङ्गली कोरुमजने, सुखबहादुर पेले र दुईटा छुटिएको नाम के के हो?
सुखबहादुर पेले को?
लालबहादुर र इन्द्रबहादुर।
सुखबहादुर पेले को हो?
र 7
सुखबहादुर पेले
नम्बरमा संयोजक अथवा कोअर्डिनेटर
तपाईँको नाम भने होला पेले हो। सुखबहादुर पेले भन्छ। पेले त
पेले भने मेगी रहेछ, सरी माफ गर्नु होला, आँखा अलिक कमजोरी छ के मेरो, त्यही भएर ठुलो चस्मा लगाएको छु। संयोजकमा हुनुहुन्छ रणबहादुर पेले र कृष्ण पेले। अनि यो पढ्न गइरहेको चाहिँ धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, हजुरहरूले सुनिदिनु होला है। यो चाहिँ हजुरहरू बोलेको हो, म मात्रै बोलेको होइन, यो हामी सबै यो गुरुङ एकता समाजको व्यक्तिहरू बोलेको। मैले उपरोक्त नियमहरू जति पनि अघि मैले पढिसकेँ, उपरोक्त नियमहरू आफै हृदयदेखि नै मनन गरी बुझी, फेरि है, मैले उपरोक्त नियमहरू आफै आफ्नै हृदयदेखि नै मनन गरी बुझी मैले मेरो समाज र मेरो आफ्नै हितको लागि उक्त निर्णयहरू गरेको हुँ। मैले मेरो समाजलाई दिन सक्ने then सहयोग दिनेछु। यदि कुनै दिन मैले कृत्य गरेको मेरो समाजले थाहा पाएमा वा प्रमाण फेला पारेमा म मेरो समाजले निर्णय गरेको जुनसुकै सजाय पनि भोग्न तयार छु भनी म आफै राजी खुसी भई यहाँ हस्ताक्षर गरेको छु। धन्यवाद भनेर यो चाहिँ हामी सम्पूर्ण भनेको कुरा हो। यस पश्चात उहाँले भन्नुहुन्छ, यस पश्चात हजुरहरूको नाम लेखिनेछ यहाँ र हजुरहरूको सिग्नेचर हस्ताक्षर गरिनेछ। धन्यवाद। यो जान्ने छ होइन, हल्ला नगरिकन एक एक को को भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो यो एउटा चाहिँ ओरिजिनल निकाल्ने थियो, यो सबै एउटा। मलाई पनि यो कम्युनिटीको अरू कसैको पनि फोन नम्बरहरू छैन, त्यसैले यो अनिवार्य रूपमा हजुरहरूले पनि राखिदिनु होला। अनि यसले हजुरहरूलाई धेरै सहयोग गर्नेछ। अनि यो नामहरू चाहिँ हजुरहरूले एकदम सुरक्षितका साथ राख्नु होला। अनि यदि यो नामहरू तपाईँहरूले सेलफोन अथवा होम फोन चेन्ज गर्नुभएको खण्डमा तुरन्त अध्यक्षलाई सम्पर्क गरी आफ्नो नयाँ फोन नम्बर, होम नम्बर अथवा सेलफोन नम्बर दिनुहोला। यो चाहिँ धेरै महत्त्वपूर्ण। यदि इमर्जेन्सी नम्बरहरू छ, यहाँ माथि दिएको छ, यो चाहिँ इमर्जेन्सी नम्बरहरू हाम्रो समाजको लागि। यस नम्बरमा कल गरेर यहाँ हजुरहरूले भरे देख्नुहुनेछ। यस नम्बरमा यो केही समस्याहरू हजुरहरूले, जस्तो अघि किर्ते भन्ने कुरा आयो नि, कसैले केही खुट्टा तान्ने, केही समाजका लागि नकारात्मक कुराहरू सोचेर समाज भड्काउने, जुटाउने होइन फुटाउने काममा लाग्दैछ भने यहाँ जानकारी गराउनु होला, अथवा कुनै पनि सहयोग लिनु सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ भने यो इमर्जेन्सी नम्बर हो, यसमा हजुरहरूले कल गर्न सक्नुहुन्छ, यो हजुरहरूलाई आउनेछ।
र हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइरहेको छौँ। र यसै गरी अब यस हाम्रो गुरुङ समाज एकता गुरुङ एकता समाजको प्रमुख अतिथि श्री याम पुङ्गी गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन भनी म हार्दिक अनुरोध गर्दछु।
भाइहरूले चाहिँ
थोरै आफ्नै भाषाबाट पनि अलिअलि गरिदिनु भयो झन् उत्तम।
बुझे फेरि अब।
म धेरै भाषण गर्न अलिक चाहँदैन, तर म एउटा गुरुङको नाताले पनि अब नेपालीको नाताले पनि म धेरै खुसी लाग्यो तपाईँहरूले मलाई बोलाउनु भएकोमा। सर्वप्रथम सबैलाई धन्यवाद अनि thank you, के भन्छ तपाईँहरू सबै अर्गनाइज गर्नुभएकोमा धेरै खुसी लाग्यो मलाई। अरू म के भन्न सक्छु, खास म केही छैन खास भन्नुपर्ने होइन। मलाई चाहिँ धेरै खुसी लाग्यो। त्यस्तो म मान्छे हो कि म पहिल्यैदेखि कुरा गरिरहेको थिएँ मैले, अब कसैले सबैले के भन्छ कस्तो भन्छ, अहिले त्यस्तो गर्दाखेरि चाहिँ अहिले त्यही
भनिदिनु उताबाट भनिदिनु न।
एक दुईवटा आफ्नै भाषाबाट
अङ्ग्रेजीमा अङ्ग्रेजी मिसाए पनि हुन्छ।
बुझ्दैन छ।
आफ्नै भाषाबाट भने झन् राम्रो।
अझै राम्रो।
चलो धन्यवाद। अब म के भन्छु भने अब सबैजना मिलेर गुरुङ समाजमा बढी बढाउने अनि राम्रो गर्ने सबैलाई म प्रार्थना गर्दछु। त्यही नै म भन्न चाहन्छु।
कार्यक्रमको सभापतिज्यूलाई श्री तुलबहादुर गुरुङलाई आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। मैले परिचय दिनु भने त मैले पर्दैन, अघि नै हाम्रो उद्घोषकज्यूहरूले भनिसक्नुभयो होइन। आज म के भन्न चाहन्छु भने हाम्रो यो पहिलाचोटि हो, कति हाम्रो मान्छेकै हुन्छ गल्ती, हाम्रो कति यो कार्यक्रम उल्टासुल्टा नि हुन सकिन्छ होइन। म के भन्न चाहन्छु, अनुरोध गर्छु भने हामीले भगवान् बुद्धले जप्नु भएको नाम आफ्नो श्वासमा रमेको छ, त्यो चाहिँ 2 मिनट हजुरहरूले मन धारण गरिदिनु म अनुरोध गर्दछु। अनि म मेरो शब्द यो पछाडि मेरो शब्द फेरि 2 शब्द म बढाउनेछु। सबैले आँखा चिम्लेर एकछिन मन धारण गरिदिनु होला। आज आइतबारको दिन 2016 साल भनौँ न अङ्ग्रेजीको, आज 20 तारिक हो। हामी गुर्सिङ जातिको चाहिँ आज यहाँनिर पहिला हामीले पहिला चाहिँ अब यो के भने उत्पत्ति त हाम्रो अगाडि नै भएको, तर हामी यहाँ क्यानाडा आएर चाहिँ हामीले गरेका थिएनौँ। तर गुरुङ भाषा म जान्दिनँ, सबैलाई मेरो छ्याज्यालो। अनि हामी खासै हामी पश्चिमतिर गयो भने गुर्सिङ भनेर मैले सुनेको छु, तर आज हामी यो सबैजना जुटेर होइन बढाउनु पर्छ भन्ने लागेको छ मलाई होइन। म के भन्न चाहन्छु भने हामी बाबा आमा दाजु दिदी बहिनीहरू कुल कुटुम्बीहरूलाई सबैजनालाई बुद्धिजीवीहरू मान्य गर्नेहरूलाई हाम्रो यो गुरुङ समाजको कार्यकर्ता मेरो सहयोगी साथीहरू धेरै हामीले बनाएको छौँ। हामी आज चाहिँ एकजुट हौँ, नफुटौँ भन्ने चाहिँ हामीले आज यो कार्यक्रम गरेका छौँ। आजदेखि हामी जन्मेको छौँ। आज हामी यो समाज नफुटौँ, यसलाई अब बढाएर लैजाउँ। जस्तै हामीले खेती गऱ्यौँ भने पनि पहिले बाँझ जोत्छ भनेदेखि त्यसलाई चास काटेर खेती लाउँछौँ। त्यो खेती लगाएपछि के गर्छौँ भने त्यसलाई गोडमेल पानी लगाएपछि के हुन्छ, त्यो राम्रो भएर आउँछ। आज हामीले यो बिउ छरेको छौँ, आज सुरु गरेका छौँ। आज सबैजना भएर चाहिँ हामीले त्यसलाई गोलमेल गरौँ, त्यसलाई बढाउँ। त्यो अब एक माना रोपेको थियो भने त्यसले अब कति फल्छ त्यसलाई हामीले फलाएर लैजाउँ भन्न चाहन्छु हजुरहरूलाई। अनि हामीले अतिथि बोलाएको छौँ, उहाँ कुमी गुरुङ हुनुहुन्छ, उहाँ याम उहाँ हामी मेरो चाहिँ हामी लेबे जातिको चाहिँ उहाँ माउली पनि स्वयं माउली पनि पर्छ हाम्रो। उहाँ आइदिनु भएकोमा धेरै खुसी लागेको छ। अनि हाम्रो अन्य जातिहरू छौँ, अन्य जातिहरू पनि उहाँहरू आयो भने हाम्रो गुरुङ समाजमा आयो भनेदेखि हामी नआइज भन्दैन, ओके गर्छौँ हामी होइन। तर हामी आपतकालीन परेको मान्छेहरूलाई हामी चाहिँ सबै जुटेर उकास्ने, अरू अन्य जातिहरू आयो भने पनि हामीले उकास्ने। तर हाम्रो चाहिँ यो गुरुङको चाहिँ एउटा सङ्गठन भनेर चाहिँ हामीले यहाँ आज बनाएको छौँ। तर उहाँहरू आयो भने पनि हामी ओके गर्छौँ। तर हाम्रो समाज चाहिँ के भन्छ भने गुरुङ समाजै हुन्छ। तर उहाँहरूलाई हामीले आपतकालीन पऱ्यो भने हामीले उहाँलाई सहयोग गर्छौँ हामी, उहाँहरू आयो भने। अनि उहाँहरूको अब विचार हो, हामी त्यही भन्न चाहन्छु। तर हाम्रो चाहिँ आजको उद्घाटन चाहिँ हामी गुरुङ जातिहरूको हो यो। आज चाहिँ क्यानाडामा चाहिँ आएर हामी आज जन्मेको, हामीले अब यो चाहिँ नीतिहरू पुस्तो पुस्तो अब आउने कर्णदास भाइ बहिनीहरू मसिनो बालबच्चाहरूले बिर्सिन्छ होला भनेर हामीले चाहिँ यो आज सुरु गरेका छौँ। आज हामी अब यो खातामा हामी लेखेर राख्छौँ, बढाउँछौँ यसलाई। यो इतिहास पछि पछि हाम्रो नाथ फलनाथ कर्णदास भाइ बहिनीहरूले जानोस् भनेर चाहिँ आज हामीले सुरु गरेका छौँ। भन्दै मेरो शब्द धेरै लामो नलगेर त्यति अब बोल्नु नि आउँदैन है, आउँदैन। अनि हाम्रो भाइ बहिनीहरू पनि अब पढेका छन्। हामीले के भनेको छौँ, तन मन धन वचन भनेको छौँ यहाँनिर।
अब धनले सकेन भने मनले वचनले हामीले सहयोग गर्नुपर्छ। हामी बुढाबुढी मान्छे यहाँ अङ्ग्रेजी बोल्नु जान्दैन, अङ्ग्रेजी बोल्ने भाइ बहिनीहरू छन्, उहाँहरूले पनि सहयोग गर्नुपर्छ बुढाबुढीलाई। म त्यही भन्न चाहन्छु, हाम्रो भाइ बहिनीहरूले लागि पर्नुपर्छ भन्दै मेरो शब्द दुई शब्द यिनै अन्त्य गर्न चाहन्छु।
हाम्रो सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। र यसै सिलसिलामा हाम्रो यसै समाजको सल्लाहकार श्री गोपाल पेलेज्यूले उहाँको केही कुरा राख्ने भन्दै हुनुहुन्छ र उहाँलाई यो अगाडि बोलाउनु।
नमस्कार सबैलाई।
नमस्कार।
मेरो नाम सबैले म सुनिहाल्नुभयो, चिनिहाल्नुभयो र हाम्रो कार्यक्रमको उद्देश्यहरू तपाईँहरूलाई सबैलाई जानकारी भयो। मेरो भन्नुको, मैले यहाँ आएर भन्नुको लागि मेरो भन्ने शब्द भनेको हामी जुन उहाँहरूले अघि केही छिन अगाडि केही शब्दहरू यहाँ भन्नुभएको थियो, केही कुराहरू राख्नुभएको थियो, त्यही विषयमा म यहाँलाई छोटो जानकारी दिन चाहँदैछु है। यो गुरुङ उत्थान कम्युनिटी, हाम्रो चाहिँ गुरुङ समाजको, हामी यहाँ गुरुङहरू एकथा भएर यस कसो गर्ने, हाम्रो समाजमा हामीलाई पर्दा, हामीलाई दुःख लाग्दा अनेक कुराहरूमा हामी चाहिन्छ, मान्छे हाम्रो आफन्त चाहिन्छ। त्यसको कारणले हामी सबै सरसल्लाह गरेर आज हाम्रो यो गुरुङ कम्युनिटी, गुरुङ समाज न समाज हामीले खडा गरेका छौँ र त्यसमा तपाईँहरूलाई अरू अन्य समाज, अन्य जाति भनौँ न, अरू जातिहरूलाई पनि हामीले त्यो हाम्रो समाजभित्र राख्ने हाम्रो साथीभाइहरूले छलफल त गरेको छ। तर हामीले तत्काल अहिले यो घडीमा यतिखेर हामीले तपाईँहरूलाई हुन्छ आउनुहोस्, हामी तपाईँहरूलाई पनि सामेल गराउँछु भनेर अहिले नै हामीले तत्कालै तपाईँहरूलाई निर्णय लिन सक्दैनौँ, किनभने हाम्रो अरू पनि कुराहरू गर्नुपर्ने हुन्छ। अरू छलफल गरेर सबै समाज बसेर तपाईँहरूलाई मिटिङमा हाम्रो जुन जुन कुराहरू छलफलको बेलामा तपाईँहरूलाई पनि जानकारी दिएर तपाईँहरू पनि अनिवार्य उपस्थिति हुनुपर्ने हुन्छ। त्यतिखेर तपाईँहरूको पनि मन्तव्यहरू राख्नुपर्ने हुन्छ त्यहाँनिर, होइन। यहाँनिर भनेको हाम्रो यसमा, यो समाजमा भएपछि कटिबद्धताको साथ हामीले यही जुन माथि लेखिएको छ ठुलो ब्यानरमा है, त्यही समाजको उत्थानको लागि हामीले लागि पर्नुपर्ने हुन्छ। त्यतिखेर भोलि गएर तपाईँहरूलाई केही अप्ठ्यारो, केही असजिलो महसुस हुनसक्छ र त्यसको बारेमा तपाईँहरू हामी त्यसरी नै छुट्टा एकचोटि मिटिङ बसेर सरसल्लाह गरेर जानुपर्ने हुन्छ त्यसको लागि, होइन। अनि अर्को कुरा, र हामीले यो समाज यसरी आज यसरी अस्ति नै हामीले जुन छलफल गरिसकेका थियौँ, तर आज चाहिँ हामीले यो उद्घाटन गरियो र यसमा चाहिँ अब म भन्छु सबैलाई लागि परौँ, आफ्नो तन मनदेखिको सबैले, हाम्रो भाइ बहिनीहरू, विशेष गरेर हाम्रो भाइ बहिनीहरू आफ्नो कल्चर, गुरुङ भनेको के हो, गुरुङको उद्देश्य, गुरुङ भनेको कुन जाति रहेछ, के रहेछ, उनीहरूको समाजभित्र कस्तो हुँदो रहेछ भन्ने कुराहरू सबै भाइ बहिनीहरूले हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो भाइ बहिनीहरूले विशेष गरेर हामीहरूले त धेरै थोर जानकारी पाइसकेका छौँ, जान्दछौँ पनि हामीले, होइन, ए यसो गर्छ उसो गर्छ भनेर, तर यी भाइ बहिनीहरूलाई थाहा छैन र भाइ बहिनीहरूले पनि एकदम अगाडि हामीलाई साथ दिएर हामी उनीहरूलाई हौसला दिन्छौँ, पछाडि हामी पछिबाट साथ दिन्छौँ। तर भाइ बहिनीहरू जान्ने भाइ बहिनीहरू सबैले जान्ने नजान्ने जोसुकै पनि यहाँ आएर चाहिँ हामीसँग सम्पर्क गरेर साथ दिनुहोला। यहाँ हाम्रो सबैजना यहाँ गल्फबाट पाल्नुभएछ हाम्रो भाइहरू है, यहाँ धनबहादुर भाइ अनि उता दाजु डम्बर सुनुवार अनि डम्बर प्रधान, दुईजना डम्बर डम्बर हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि अघि उहाँ हाम्रो यहाँनिर थाहा भएन है, उहाँहरूलाई पनि हाम्रो कार्यक्रममा स्वागत भन्दै मेरो यति नै है, यहाँबाट म बिदा हुन चाहन्छु है। कटिबद्धताको साथमा लागि परौँ यही।
धन्यवाद भाइलाई। र त्यसै गरी श्री पूर्ण सुनुवारज्यूलाई यहाँ मञ्चमा अगाडि आएर आफूलाई केही मनमा लागेको कुराहरू छोटो रूपमा राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यस कार्यक्रम सञ्चालकज्यू, सभापतिज्यू, उपस्थित हुनुभएका सब बुद्धिजीवी सहित मेरा आफन्तजनहरू, भाइ बहिनी, सबै नातादारलाई मेरोबाट नमस्कार छ। जे होस्, आज पहिलो खुसी त जे होस् एउटा यो नसोचेको कुराहरूमा म आउनु पाएँ, तपाईँहरूले निम्त्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद एउटा अतिथिको रूपमा। र यो जुन गुरुङ एकता समाज तपाईँले खोल्नुभएको थियो, यो धेरै ढिलो भयो जस्तो लाग्यो। यो आजभन्दा म पहिला लन्डनमा हुँदा पनि हामीले समाज गठन गर्ने प्रयास गरेको थियौँ। त्यसकारण मलाई यति खुसी लागेको छ। अब यसले चाहिँ तपाईँहरूलाई एक प्रकारको मल जल दिएर चाहिँ यो समाज आज 31 घर मात्रैको संलग्नता छ यो गुरुङमा र गुरुङ समाजको लागि उहाँहरू हुनुहुँदो रहेछ। यसरी नै एकता भयो भने भोलि गएर गुरुङ मात्रै होइन, हामी भुटानी समाज बनाउन सक्छौँ भन्ने कुरो चाहिँ मैले बुझेको छु। र तपाईँहरूको जुन समाजमा भएको कुराहरू छलफल भएर जुन निर्णय गरेर तपाईँले उत्थान गर्नुभयो, यसको लागि मलाई पनि धेरै खुसी लागेको छ। र अनि अर्को कुरा चाहिँ मैले भन्नुपर्छ भने अब यो सङ्गठनलाई तपाईँहरूले सुरु गर्नुभयो, यसको भोलि गएर विफल नहोस्, किनकि मानिसहरूमा यो एउटा प्रवृत्ति छ जुन प्रवृत्ति तपाईँहरूले छिट्टै बुझ्नुपर्ने अवस्था पनि आउन सक्छ यहाँनिर। तर मलाई एउटा कुरा, दोस्रो कुरा चाहिँ यो जुन एउटा संस्कार हराए, संस्कृति हराउँछ, जात हराउँछ, तपाईँहरूले यो जातित्व, तपाईँ गुरुङहरू जुन एउटा जात छ त्यो जातलाई गुरुङहरूले आफै सबै चिनिसकेको छ होइन। आफूमा आफ्नो जात थर सबै चिज अरूलाई चिनाउने प्रक्रियाहरूमा जस्तो हामीहरूले उठाउनु पर्ने कुराहरूमा जस्तो महिला दिदीबहिनीहरू, भाइ बहिनीहरू आफ्नो संस्कारहरूलाई अलिकति प्राथमिकता दिएर, अनि एउटा खुसीको कुरा अर्को खुसी थपेको चाहिँ के छ भने हाम्रो याम दाईलाई गुरुङ भाषा आउँदो रहेछ। तपाईँहरूले उहाँलाई समय दिएर उहाँबाट चाहिँ नानीहरूलाई एउटा भाषालाई पनि अझै सुरक्षित पार्नुभयो भने, तपाईँहरूले त्यो कायम राख्न सक्नुभयो भनेदेखि अझ त्यसलाई टेवा पुग्थ्यो यो समाजलाई भन्ने मलाई लागेको छ। र अघि यो अन्य, म अलिकति यो अन्य जातिहरूलाई पनि संलग्नता गराउने भन्ने कुरामा चाहिँ तपाईँहरू गुरुङ अहिले जुन जो उत्थान भएको छ यसको लागि सबैले समर्थन त जनाएकै हुन्छ। र यो अन्य जातिलाई राख्ने नराख्ने भन्ने कुरा चाहिँ हामी यहाँनिर कस्ता छौँ भने अब यहाँ सबै गुरुङको बिचमा म एउटा सुनुवार छु, एक दुईजना अरू पनि होला, तर हामी यस्तो मन हुनु पर्यो जसको मन चाहिँ छिमेकी रुँदैछ, छिमेकीलाई पर्दैछ भने त्यसलाई सहयोग गर्नु सक्नुपर्छ र छिमेकीले पनि तत्कालीन गर्नु सक्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट जानकारी गराउन चाहन्छु। र यति भन्दै अब जे होस् यो उत्थान गर्नुभएकोमा यो आजकै मितिबाट तपाईँहरूले गुरुङ सङ्गठन उत्थान गर्नुभयो, यसको लागि अझ मलजल पुर्याउने कामहरूमा तपाईँहरूले जे होस् मबाट हुने सहयोग सल्लाह जे गर्न सकिन्छ तपाईँहरूले इच्छा अपेक्षा गर्नुभयो अर्थात् मैले अपेक्षा गरेँ भने पनि तपाईँले सहयोग गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र यसै क्रममा अब हाम्रो लगभग समय पनि अन्तिम भइसकेको छ र यहाँहरू उपस्थित सबैलाई अब कसैलाई कसैलाई आफ्नो कुरो राख्नु पाए हुन्थ्यो भन्ने जस्तो लागेको थियो होला, तर हामीले समयको मध्यनजर राख्दै त्यो काम गर्न सकेनौँ। र हाम्रो एन्टायर टिम संयोजकको निर्णय के भयो भने अब हामी यो आजको यो औपचारिक उद्घाटनलाई चाहिँ हामी अब चियापन कार्यक्रम छ, हामी चियापन गरिसकेर चाहिँ हामी बिदा हुन्छौँ। र त्यसपछि पनि केही त्यस्तो अब सल्लाह, अब त्यस्तो अब केही उहाँले उठाउनु भएको कुराहरू त्यसमा हामी गर्न सक्छौँ त्यसपछि यो कार्यक्रम पछाडि। र आज मैले जानी नजानी तपाईँहरूमाझ उद्घोषकको पदलाई सम्हालेँ र मेरो कति भुल त्रुटि भयो र त्यसमा म क्षमा प्रार्थी छु। र म के भन्न चाहन्छु भने अन्तिममा हामीले म एउटा तामाङ हो र मैले गुरुङ एकता समाज यो नामलाई मात्रै हेरेर म यहाँ आएको होइन। किनभने म किन आएको भने गुरुङ एकता समाजको कामलाई साथ दिन आएको र उहाँको सहयोगलाई साथ दिन आएको र म पनि केही सहयोग लिन सक्छु र म पनि केही दिन सक्छु भनेर आएको। हामीले नामलाई ठुलो इस्यु बनाएर त्यस्तो झमेला नगरौँ र काम हेरौँ। हामीलाई साह्रो गाह्रो पर्दाखेरि साथ कसैले दिन्छ भने उहाँलाई पनि हामी साथ दिउँ, चाहे त्यो गुरुङ होस्, तामाङ होस्, छेत्री होस्, जेसुकै होस्, र काम राम्रो हुनु पर्यो। त्यसै कारणले म एउटा तामाङ भएको नाताले म गुरुङ समाजमा आबद्ध भएको छु र मैले नामलाई हेरेर होइन, उहाँको कामलाई हेरेर, उहाँको योजनालाई हेरेर। त्यसै गरी हामी आजको दिनदेखि एकजुट भएर हातमा हात मिलाएर अघि बढौँ। त्यसमा अब कुनै त्यस्तो विवाद त्यस्तो आयो भने हामी बसेर छलफल गरेर त्यसलाई सुल्झाउने काम गरौँ र हामी सदैव एकजुट भएर एकमुख भएर हामी अघि बढ्छौँ भन्ने पूर्ण आशाले गर्दै म यो पदबाट पनि विसर्जन गर्न चाहन्छु। र आजको यस गुरुङ एकता समाजको उद्घाटनको पनि म यहीँ नै समाप्त भएको जानकारी सबैलाई गराउन चाहन्छु। धन्यवाद।
अब चिया पानी।